नमस्ते, म तोया रिजाल। विशेष म तपाईँहरूसँग आज के कुरा गर्न चाहेँ भनेदेखिलाई म हिजोको कुरा जुन हिजो एसआईको जुन रिजल्ट आउट भएको थियो त्यसमा जतिजना पास हुनुभयो उहाँहरूलाई हार्दिक बधाई दिन चाहेँ मैले। विशेष उहाँहरूको आफ्नो लगनशील आफ्नो मेहनतको कारणले गर्दा उहाँहरू पास हुनुभएको छ, उत्तीर्ण हुनुभएको छ। त्यसमा विशेष अर्को कुरा के गर्न चाहेँ भने धेरै व्यक्तिहरू, धेरै अन्य पार्टीका व्यक्तिहरू जस्तै अपोजिसनमा बसेर अपोजिसनको भूमिका निभाएर गर्ने पार्टीका व्यक्तिहरूले, धेरै व्यक्तिहरूले सायद पढालेखा व्यक्तिहरू हुनुहुन्छ होला, धेरै ज्ञानी व्यक्तिहरू हुनुहुन्छ होला, उहाँहरूले चाहिँ आज के कुरा गर्नुहुँदैछ सोसल मिडियामा, बारम्बार सोसल मिडियाको प्लेटफर्मबाट आएर एसकेएमको सोसल मिडियाहरूले आज एसआई भयो, एसआईको नाम निकाल्यो, फेयर भएन, कुनै के भएन, यो सही भएन, त्यो गलत भयो, एसकेएमले अन्याय गर्यो भन्ने प्रकारको धेरै टिका टिप्पणीहरू तपाईँले प्रशस्तै भेटिरहनु भएको छ सोसल मिडियामा। अनि विशेष म यो भन्न चाहेँ, जुन एउटा रिजाल भाइ, अब म आफै रिजाल भएर रिजालको कुरा गरेँ भने जस्तो लाग्छ होला, एकजना रिजाल भाइ र एकजना पदम भाइ, पदम बहादुर छेत्री जुन भाइ याङगाङको हुनुहुन्छ, मेरो छिमेकी भाइ हुनुहुन्छ, मेरो गाउँले भाइ हुनुहुन्छ, उहाँहरूको विषयलाई लिएर म आज कुरा गर्न चाहेँ। किनभने उहाँहरू यस्तो व्यक्ति हो, त्यो पदम भाइ यस्तो व्यक्ति हो, फिजिक्समा तपाईँको गोल्ड मेडलिस्ट व्यक्ति हो, धेरै राम्रो पढालेखा भाइ हो। त्यस्तो व्यक्तिले चाहिँ घुस खाएर कुनै केही खाएर एसकेएमको अरे मान्छेको आफ्नो आफ्नो हुन्छ। तपाईँहरू हेर्नुहोस्, प्रजातन्त्र प्रणालीमा हुनुहुन्छ, तपाईँहरूले बोल्न पाउनुहुन्छ, लेख्न पाउनुहुन्छ भन्दैमा बिना एभिडेन्स तपाईँहरू अपोजिसनको भूमिका निभाइरहनु भएको छ। अपोजिसनको भूमिका निभाउँदाखेरि त कमसेकम तपाईँहरूकोमा एउटा एभिडेन्स त होस् न, एउटा सबुत त होस् न, कुनै कुराको पनि, कुनै कुराको एउटा एभिडेन्स बेगर तपाईँहरू बोल्नु हुँदैछ। कुन के को आधारमा बोल्नुभयो तपाईँहरूले चाहिँ कि यो चाहिँ घुस खाएर यसरी पास गरेको, यो चाहिँ एसकेएमले यसरी पास गर्यो अनि त्यो पढ्दै नपढेको सोसियल मिडिया चलाउनेहरू पास भयो भन्नुहुन्छ? कुन आधारले भन्नुहुन्छ तपाईँहरूले? त्यो भाइहरूको ब्याकग्राउन्ड जान्नुभएको छ, कतिको दुःख गरेर आएको। आज एसकेएम सरकारमा हुँदाखेरि त हेर्नुहोस् कमसेकम न्याय मिलेको छ, जो गरिब दुखी भाइ बहिनीहरूलाई पनि अगाडि आउने मौका पाए। आज एसडिएफको कुरा गर्नु पर्दाखेरि तपाईँहरूले भन्नुहुन्छ नि, तपाईँहरूले लेख्नु हुँदैछ, एसडिएफका व्यक्तिहरूले लेख्नु हुँदैछ, ब्याकडोर इन्ट्री गरेर पढ्दै नपढेका मान्छेहरूलाई ठुल्ठुलो पोस्ट दिएर राखिएको छ। त्यस्तो मेरोमा कैयौँ डकुमेन्ट छ, मेरोमा एभिडेन्स छ, मेरोमा प्रुफ छ, सबै कुराको एभिडेन्स छ, ताकि म आफैले निकालेको एभिडेन्स छैन, डिपार्टमेन्टले दिएको एभिडेन्सहरू छ, जो चाहिँ एसडिएफको कालमा चाहिँ हरेक व्यक्तिहरू पढ्दै नपढेकाहरू, कोही के भएका व्यक्तिहरूले चाहिँ मनमानी तरिकाले आफ्नोपन चेपेर त्यसो गरेकोहरू धेरै छ। आज यी भाइहरूले त पढेर गरेका हुने हो, फिजिकल टेस्ट पास गरेर बसेका हुने हो। यसमा पनि तपाईँहरूले राजनीति मुछ्नु हुँदैछ, राजनीतिकरण गर्नुहुँदैछ। तपाईँहरूको सोच राजनीतिको लागि हेर्नुहोस्, तपाईँहरूको यस्तो प्रकारको सोच घिनौना सोच हो यो। विशेष त तपाईँहरूलाई म यो भन्न चाहेँ, फेरि हाम्रो समुदायमा जानुहुँदैछ तपाईँहरू। तपाईँहरू किन हाम्रो समुदायलाई यति बेसी ब्याकफायर गर्नुभएको, किन यति बेसी तपाईँहरूले हाम्रो समुदायलाई चाहिँ समुदायको पछि पर्नुभएको? तपाईँहरूले पदम भाइ र त्यो रिजाल भाइको विषयमा लिएर बोल्नुभएको छ, तपाईँहरूले त्यो दुईटा कुरा चाहिँ समुदायलाई पनि मुछ्नुभयो नि, तपाईँहरूले किन यस्तो गर्नुभयो भन्न चाहेको हामीले। अनि यो चाहिँ एकदम गलत हो, यो चाहिँ एकदमै टोटली रङ गर्नुहुँदैछ। तपाईँहरूले पार्टीमा बस्नुहुन्छ यदि भनेदेखिलाई, अपोजिसनमा काम गर्नुहुन्छ यदि भनेदेखिलाई तपाईँहरूले यो काम गर्नुपर्छ। कुनै एभिडेन्स बेगर बोल्नु भनेको चाहिँ तपाईँहरूको चाहिँ यो गलत हो। तपाईँहरूले चाहिँ यसमा सक्षम हुनुहुन्न। तपाईँहरू यो खालको तपाईँहरूको अपोजिसनको भूमिका निभाउनु भयो भने तपाईँहरूको ट्र्याक सही छैन, तपाईँहरूको गलत छ बाटो, यो भन्न चाहेँ मैले। अनि यसको लागि खुल्ला च्यालेन्ज दिन चाहन्छु, त्यो भाइहरूसँग तपाईँहरू बसेर टेबल टक गर्नुहोस्, त्यो भाइहरूसँग बसेर तपाईँहरूको अन्तर्वार्ता गर्नुहोस्, ताकि तपाईँहरूको कतिको छ तपाईँहरूको क्यापेसिटी, तपाईँहरूको कतिको के छ त्यो भाइहरूको, तपाईँहरूले पनि जान्न सक्नुहुनेछ भन्न चाहेँ। अनि त्यो खालको बगमफुचे टिक्का टिप्पणीहरू र दोषारोपण मात्र नदिनुहोस् तपाईँहरूले।